नेपाली कांग्रेसको विशेष महाधिवेशन नयाँ नेतृत्व चयन गर्नेतर्फ अघि बढेको छ। विशेष महाधिवेशनको जारी बन्द सत्रले सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति विघटन गर्ने निर्णय गरिसकेको छ। त्यसैगरी नयाँ कार्यसमिति निर्वाचन गर्ने कार्यविधि पनि पारित गरेको छ। यो सँगै कांग्रेस अब नेतृत्व परिवर्तनको दिशातर्फ अघि बढेको हो। कांग्रेसको विशेष महाधिवेशनले पारित गरेको कार्यविधिमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पदावधि समाप्त भइसकेकाले केन्द्रीय कार्य समिति विघटन गर्ने र 15औं महाधिवेशन सम्पन्न नहुँदासम्मका लागि नयाँ केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने उल्लेख छ। नेपाली कांग्रेसको 2078 मङ्सिर 24 देखि 28 गतेसम्म भएको 14औं महाधिवेशनबाट सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका थिए। मङ्सिर 15 को केन्द्रीय समितिले माघ मसान्तसम्म केन्द्रीय कार्य समितिको म्याद थप गरेको थियो, तर त्यसबीचमा नियमित महाधिवेशन हुन सकेन। कार्य सम्पादन समितिको बैठकले 15औं महाधिवेशन अर्को वर्षको वैशाखमा गर्ने निर्णय गर्यो। उक्त निर्णयमा असहमत महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन आह्वान गरिएको हो। महाधिवेशनको बन्द सत्रबाट पारित कार्यविधिमा नयाँ कार्यसमिति निर्वाचन गर्न एकजना संयोजकसहित 5 सदस्यीय निर्वाचन समिति गठन गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै विगतमा कांग्रेसको केन्द्रीय कार्य समिति र केन्द्रीय कार्य सम्पादन समितिले गरेका निर्णय पुनरावलोकन, सुधार र आवश्यक देखिएमा निर्णयहरू निष्क्रिय तथा खारेज गरिनेछ। विशेष महाधिवेशनले पुस 27 र 28 मा बोलाइएको केन्द्रीय महाधिवेशन वैधानिक रहेको प्रस्ताव पनि पारित गर्ने कार्यविधिमा उल्लेख छ। बन्द सत्रमा महामन्त्री विश्वप्रकाश शर्माले सांगठनिक प्रतिवेदन पेश गरेका छन्। त्यसैगरी अर्का महामन्त्री गगन थापाले समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका छन्। उनीहरूले पेश गरेको प्रतिवेदनमा आजै छुट्टा छुट्टै समूहगत छलफल हुनेछ। आयोजकहरूले बन्द सत्रमा बताए अनुसार विभिन्न 7वटा समूहमा केही बेरपछि छलफल थालिनेछ। भृकुटी मण्डपमा विशेष महाधिवेशन चलिरहँदा सभापति शेरबहादुर देउवा भने आफू निकट नेताहरूसँग छलफलमा छन्। अर्का नेता शेखर कोइराला पनि महाधिवेशनमा सहभागी भएका छैनन्। यद्यपि करिब 60% महाधिवेशन प्रतिनिधिको उपस्थितिमा भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने तयारी गरिरहेको छ। यदि त्यसो भएमा महामन्त्री गगन थापालाई सभापति बनाउने तयारी भइरहेको बताइएको छ। 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको कार्यकाल पूरा भइसकेकाले तत्काल नेतृत्व परिवर्तन गरी फागुन 21 को निर्वाचनमा जानुपर्ने विशेष महाधिवेशन पक्षधर नेताहरूको भनाइ छ। कतिपय नेताहरूले विशेष महाधिवेशनमा नीतिबारे मात्रै छलफल हुने जनाइरहेका बेला महाधिवेशनको हलमा प्रस्तुत कार्यविधिले भने नयाँ नेतृत्वको चयनको बाटो खुलाएको हो। नेताहरूका अनुसार बन्द सत्र जारी रहँदा पार्टीमा नेताहरूबीच संवाद र सहमतिको प्रयास नभए महाधिवेशन नयाँ कार्यसमिति चयनको बाटोमा अघि बढ्नेछ। बन्द सत्र चलिरहँदा पार्टी नेतृत्वले सहमतिको मध्यमार्गी प्रस्ताव नल्याए आफूहरू विधानको व्यवस्था बमोजिम अघि बढ्ने विशेष महाधिवेशन पक्षधरहरूले बताएका छन्। अर्कोतर्फ पार्टीका प्रवक्ता प्रकाश शरण महतले भने अब संवाद र सहमतिको बाटो कमजोर बन्दै गएको बताएका छन्। उनले अवैधानिक रूपमा बोलाएको विशेष महाधिवेशनको बन्द सत्रमा पेश भएका केन्द्रीय समिति भङ्ग गर्ने, अर्को निर्वाचन गर्ने जस्ता प्रस्तावले पार्टीमा एकता, संवाद र सहमतिको बाटोलाई कमजोर बनाएको बताए। उनले भनेका छन्, पार्टी सभापति र कार्यवाहक सभापतिले समझदारी जुटाउन पहल गरिरहनु भएको छ। यस्तो बेलामा उहाँहरूले अवैधानिक रूपमा बोलाएको भेलामा केन्द्रीय समिति भङ्ग गर्ने, नयाँ निर्वाचन गर्ने जस्ता प्रस्ताव लगेपछि त्यसले संवाद र सहमतिको बाटोलाई कमजोर बनाउँदै लगेको छ। उहाँहरू नै विभाजनको बाटोमा अघि बढेको अवस्थामा संवाद र सहमतिको अर्थ रहँदैन। बन्द सत्र अन्तर्गत महामन्त्रीहरूले प्रतिवेदन पेश गरिसकेपछि समूहगत छलफल गर्ने कार्यसूची छ। त्यसपछि टोली नेताहरूले समूहको निष्कर्षमा हलमा सुनाउनेछन्। त्यसपछि नयाँ नेतृत्व चयन गर्ने वा नगर्ने भन्ने निष्कर्षमा पुग्ने नेताहरूको भनाइ छ। विशेष महाधिवेशनका लागि मंगलबारसम्म हल बुक गरिएको छ।